सरल रूपमा भगवद् गीताबाट हामीले सिक्नुपर्ने 5 कुराहरू। नम्बर 1, जहिले पनि सत्य, न्याय, धर्मको बाटोमा हिँड। यदि तिमी गलत कार्य गरेर गलत ढङ्गले कुनै मान सम्मान पद प्रतिष्ठा पाउने चाह गरेर तिमी लगातार अगाडि बढिराख्यौ भने तिम्रो पतन निश्चित छ। जसरी दुर्योधन र उसको सम्पूर्ण आफ्नो खानदान रित्तिनु पर्यो, त्यसै तिम्रो पनि पतन निश्चित छ। यदि तिमी गलत बाटो अपनाएर कसैलाई दुःख दिएर तिमी सत्ता पाउन चाहन्छौ, तिमी कुनै पद पाउन चाहन्छौ, तिमी कसैलाई एउटा न्याय र अन्याय, न्यायको खिलाफ गएर तिमी कसैलाई अन्याय गर्दैछौ भने तिम्रो पतन निश्चित छ। नम्बर 2 भनेको हामी जो भगवद् गीताबाट सिक्न सक्छौँ, हामी सबै आत्मा हौँ, होइन? हामी यो शरीरमा प्रवेश गर्नुभन्दा पहिले पनि कुनै शरीरमा थियौँ र पछि पनि यो शरीर सकेपछि पनि हामी अरू कुनै शरीरमा प्रवेश गरिसकेका हुनेछौँ। हाम्रो आत्मा अजन्म छ, यो कहिल्यै पनि मर्दैन। यो कुरा हामी भगवद् गीताबाट सिक्न सक्छौँ। तेस्रो कुरा रहेको छ कि जहिले पनि कर्मसँग हामीले अत्यधिक धेरै फलको आशमा जोड्यौँ भने हामी हर बार टुट्नेछौँ। त्यसकारण कर्म यति निष्ठापूर्वक गर्नु पर्यो कि त्यो फलको अपेक्षा नगरेर कर्मलाई कसरी बेस्ट बनाउन सकिन्छ भनेर हामीले सोच्दै मात्रै कर्म गऱ्यौँ भने फल अटोमेटिकली आउँछ भन्ने कुरा चाहिँ हामी भगवद् गीताबाट सिक्न सक्छौँ। चौथो कुरा रहेको छ कि जस्तो मानौ जो व्यक्ति होइन सुख र दुःखमा समान रहन सक्छ त्यो व्यक्ति हरेक बन्धनबाट मुक्त हुनेछ, होइन? पाँचौँ कुरा जो हामी भगवद् गीताबाट सिक्न सक्छौँ कि आफ्नो मन, आफ्नो इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सक्ने व्यक्ति कहिल्यै पनि कुनै पनि दुविधामा पर्न सक्दैन डियर फ्रेन्ड्स, होइन? जस्तो मानमा हामीले देख्न सक्छौँ कतिपय 10 वर्ष 20 वर्षको घनिष्ठ मित्रले नै उसलाई वार गरेको हुन्छ, कतिपय घनिष्ठ मित्रले धोका दिएको हुन्छ, आफ्नै साथीलाई छलकपट गरेको हुन्छ। अथवा यस्तो किन हुन्छ त भन्दाखेरि कतै न कतै उनीहरूको इन्द्रिय उनको वशमा छैन र जसको कारणले गर्दाखेरि उनको मनमा मोह, लोभ, ईर्ष्या, डाह जस्तो कुराहरू पैदा भइदियो र उनीहरू कति बेला आफ्नो हातबाट गलत कार्य भयो उनीहरूलाई पनि चेष्टा भएन। त्यसकारण जो व्यक्तिले आफ्नो मनलाई, आफ्नो इन्द्रियलाई आफ्नो वशमा राख्न सक्छ त्यो व्यक्ति हरेक बन्धनबाट मुक्त भएर ऊ लाइफमा सफलता एचिभ गर्नेछ भन्ने कुरा चाहिँ हामी भगवद् गीताबाट सिक्न सक्छौँ।